नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता। नेकपा एमाले र माओवादी केन्द्रले संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा गरिएको हेरफेरको छानबिन र कारवाही गर्न माग गरेका छन्। एमाले र माओवादी केन्द्रले विधेयकमा गरिएको गडबडीको जिम्मा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति र सचिवले लिनुपर्ने जिकिर गरेका हुन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संघीय निजामती ऐनमा रहेको कुलिङ पिरियडको व्यवस्थाबारे भएको चलखेलमाथि अनुसन्धान हुनुपर्ने बताए। मंगलबार सभामुखसँगको छलफलमा उपमहासचिव शर्माले कानून सच्याएर मात्रै पठाउने नभई यस कार्यको छानबिन हुनुपर्ने माग गरेका छन्। नेकपा एमालेका सांसद पदम गिरीले कुलिङ पिरियडमा भएको शब्दको चलखेलबारे जिम्मेवार व्यक्तिहरूले राजीनामा दिनुपर्ने माग गरे। मंगलबार सिंहदरबारमा सभामुख देवराज घिमिरेसँगको छलफलमा सांसद गिरीले निष्कर्षमा पुगिसकेपछि सहमति भएको ऐन जस्ताको तस्तै संसदमा गएर पेश हुनुपर्ने जिकिर गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनमा जारी संयुक्त राष्ट्रसंघको वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गरेका छन्। स्पेनको ऐतिहासिक शहर सेभिल्लामा आयोजित सम्मेलनमा अल्पविकसित राष्ट्रहरूको तर्फबाट बोल्दै प्रधानमन्त्री ओलीले विकसित राष्ट्रहरूको प्रविधि, लगानी र प्रवर्धन नवप्रवर्तनमा द्रुत उन्नति भइरहे पनि अल्पविकसित मुलुकहरू अझै डिजिटल र प्राविधिक विभाजनको शिकार भइरहेको बताएका हुन्। सम्बोधनका क्रममा ओलीले जलवायु परिवर्तनको चपेटामा सबैभन्दा बढी अल्पविकसित राष्ट्रहरू परिरहेको गुनासो पोखेका छन्। उनले विकासशील मुलुकहरू विशेष गरी अल्पविकसित राष्ट्रहरूका लागि वित्तीय सहायता, प्रविधिको पहुँच, नियम आधारित व्यापार प्रणाली र न्यायसंगत वित्तीय संरचनाको माग गरेका छन्। ऐक्यबद्धताको बेला सहयोग घट्दै गएको प्रति चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले सहुलियतपूर्ण अनुदान, पर्याप्त जलवायु वित्त र अन्तर्राष्ट्रिय कर सम्मेलनको समेत माग गरेका छन्। नेपालको सन्दर्भमा उनले मुलुकले सन् 2026मा अल्पविकसित मुलुकको सूचीबाट स्तर हुँदै गएको जानकारी दिँदै त्यो यात्रामा अन्तर्राष्ट्रिय साझेदारहरूको सशक्त साथ आवश्यक रहेको बताए। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक आज पनि जारी छ। ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा सोमबारदेखि सुरु भएको बैठकमा आज पनि तय भएको विभिन्न 13 एजेन्डामा छलफल भइरहेको छ। बैठकमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम जारी छ। बैठकमा 100 दिने अभियानका प्रतिवेदन, केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको निर्देशिका संशोधन र प्रतिष्ठानको प्रतिवेदन, अनुशासन समितिको प्रतिवेदन, क्रियाशील सदस्यता नवीकरण प्रगति विवरण लगायत विषयमा छलफल हुँदैछ। यस्तै शुभेच्छुक संस्थाबारे छलफल, कार्य सम्पादन समिति बैठकको निर्णय अनुमोदन, जनप्रतिनिधि कार्य सम्पादन सम्बन्धमा संसद तथा सरकारमा पार्टीको भूमिका, प्रभावकारिता, समसामयिक विषय लगायत विभिन्न एजेन्डामा छलफल जारी छ। बैठकमा पार्टी उपसभापति एवं केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख पूर्णबहादुर खड्काले प्रतिष्ठानको निर्देशिका संशोधन सम्बन्धी प्रस्ताव र प्रतिष्ठानको प्रतिवेदन प्रस्तुत गरेका थिए। त्यस्तै महामन्त्री गगन थापाले बैठकका एजेन्डा प्रस्तुत गर्नुका साथै क्रियाशील सदस्यता नवीकरण प्रगति विवरण सम्बन्धमा बैठकलाई जानकारी गराएका थिए। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले नेपाल र नेपाल जस्ता भूवन रहेका देशहरूका लागि दिगो कृषि प्रणाली र हिमाली क्षेत्रका लागि जलवायु वित्तमा सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायसँग माग गरेकी छिन्। रोममा आयोजित राष्ट्रसंघीय खाद्य तथा कृषि संगठनको 44औं महासभालाई सम्बोधन गर्दै मन्त्री राणाले जलवायु परिवर्तनको मार खेपिरहेका नेपाल र विशेष गरी हिमाली क्षेत्रका लागि अनुदानमा आधारित अन्तर्राष्ट्रिय जलवायु वित्त सुनिश्चितता माग गरेकी हुन्। नेपाल र नेपाल जस्तै देशका हिमाली क्षेत्रहरू जलवायु संकटका कारण सबैभन्दा बढी मर्कामा रहेको उनको भनाइ छ। नेपालको कृषि क्षेत्र अर्थतन्त्रको मेरुदण्ड भएको उल्लेख गर्दै मन्त्री राणाले कृषिले नेपालको कुल ग्राह्य उत्पादनको 23% योगदान दिएको र करिब 2/3 जनसंख्या कृषिमै आश्रित रहेको जानकारी गराइन्। उनले खाद्य सुरक्षादेखि पोषण, गरिबी निवारण र ग्रामीण विकाससम्म कृषिको भूमिका महत्वपूर्ण रहेको पनि स्पष्ट पारिन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जनाएको छ। महाशाखाले गैराती देशका धेरै ठाउँमा पानी परेको जनाएको छ।
सोमबार दिउँसो कैलाली, कञ्चनपुर लगायत सुदूरपश्चिम र कर्णालीका केही ठाउँमा ठूलो पानी परे पनि राति केही कम भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। त्यस्तै गरी कोशी, मधेस, बागमती र गण्डकी लगायत देशका पहाडी भागका केही स्थानमा तथा अन्य भूभागका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। राति पनि कोशी, मधेस, बागमती र गण्डकीका एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाने युवाहरूबाट भएको असुलीबारे छानबिन चलिरहँदा भिजिट भिसामा विदेश जानेहरूको संख्या घटेको छ। भिजिट भिसा प्रकरणमा अनुसन्धान चलिरहेका बेला समेत केही युवा विदेशीएको विवरण आएपछि थप कडाई गरिएको थियो। त्यसपछि भिजिट भिसामा जानेकै संख्या घटेको पाइएको हो। विमानस्थल अध्यागमन कार्यालयमा निरीक्षणका लागि पुगेका अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालले विमानस्थलबाट भिजिट भिसामा विदेश जानेको संख्या उल्लेख्य रूपमा घटेको बताएका छन्। पहिले एक दिनमै 9 देखि 10 हजारसम्म जाने गरेकोमा अहिले 6000, 6700, 800, कहिले 7000 जाने गरेको तथ्याङ्क रहेको उनको भनाइ छ। पछिल्लो समय विमानस्थलमा पूर्ण कागजात नभएकाहरूलाई समेत कडाई गरिएको र त्यसकारण संख्या घटेको हुन सक्ने रिजालले बताए। विगतमा विमानस्थल अध्यागमन प्रमुखमा सहसचिव तीर्थराज भट्टराई रहेका बेला 4 महिनामा 212 जना भारतीय नागरिकलाई बिना एनओसी विदेश पठाएको खुलेको थियो। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले 67 वर्षे यात्रा सुरु गरेको छ। सन् 1958 जुलाई 1 मा स्थापना भएको निगमले 28 सिट क्षमतायुक्त डोङ्गलस डीसी र 3 डाकोबाट सेवा प्रारम्भ गरी 67 वर्षे दौरानमा पछिल्लो पटक वाइड बडी A330-200 सिरिजको विमान भित्राएर सेवा दिइरहेको छ। निगमले हाल अन्तर्राष्ट्रियतर्फ भारतको नयाँ दिल्ली, बेंगलोर र मुम्बई तथा हङकङ, मलेसिया, थाइल्यान्ड, जापानको नारिता, कतारको दोहा, दुबई र साउदी अरबको रियादमा उडान खोर्दै आएको छ। निगमले 2 थान वाइड बडी A330 र 2 थान न्यारो बडी 320 सिरिजका विमानस्थल मार्फत अन्तर्राष्ट्रिय उडान खोलिरहेको छ। अन्तर्राष्ट्रियतर्फ दुर्गम भेगका विमानस्थलमा निगमले सेवा दिइरहेको छ। निगमसँग आन्तरिक उडानका लागि 2 थान 3 अटर विमान छन्। विमान अभावले आन्तरिक बजारमा निगमको खस्कदो उपस्थिति छ। निगमको ऋण दायित्व करिब रु 50 अर्ब पुगेको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको टिप्पणी गरेका छन्। मंगलबार नेपाल एयरलाइन्सको 67औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै मन्त्री पाण्डेले अहिले नेपाल आर्थिक रूपमा चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको टिप्पणी गरेका हुन्। नेपाल एयरलाइन्सले पनि आर्थिक व्यावसायिक सफलता हात पार्न नसकेको उल्लेख गर्दै उनले दिन प्रतिदिन सुधार गर्न के गर्नुपर्छ भन्नेमा कर्मचारीहरूले ध्यान दिनुपर्ने बताए। चालु आर्थिक वर्षमा गत वर्षको भन्दा नाफामा गएको वा आय आर्जन बढाएको सार्वजनिक संस्थाको रूपमा राष्ट्रिय नाच घर मात्र रहेको भन्दै उनले नेपाल एयरलाइन्ससँग आफूले अबका दिनमा त्यही अपेक्षा राखेको बताए। मन्त्री पाण्डेले नेपालको नागरिक उडान क्षेत्र राम्रोसँग चल्दा नेपालको पर्यटन क्षेत्रको विकास हुने, तर पर्यटन क्षेत्र अघि नबढेसम्म मुलुकको अर्थतन्त्र चलायमान हुन नसक्ने उल्लेख गरे। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाव बढाएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार आजदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँले भाव बढेको निगमले जनाएको छ। एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ। भाव बढेपछि काठमाडौँ, पोखरा, दिपायल क्षेत्रमा अब पेट्रोलको भाव 165 रुपैयाँ तथा डिजेल मट्टीतेलको भाव 149 रुपैयाँ पुगेको छ। यस्तै सुर्खेत र दाङ क्षेत्रमा पेट्रोलको भाव 164 रुपैयाँ तथा डिजेल र मट्टीतेलको भाव 148 रुपैयाँ पुगेको छ। चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा भने पेट्रोलको भाव 162 रुपैयाँ 50 पैसा तथा मट्टीतेल र डिजेलको भाव 146 रुपैयाँ 50 पैसा पुगेको छ।
चालु आर्थिक वर्षको 11 महिनामा छिमेकी मुलुक भारत हुँदै वीरगञ्ज नाकामा रु 4 खर्ब 34 अर्ब 26 करोड मूल्य बराबरको वस्तु तथा सामान नेपाल भित्रिएका छन्। यो नाका हुँदै कुल आयातको 76.80% हिस्सा भारतबाट आयातित सामानको रहेको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामेछानेका अनुसार यो नाका हुँदै आयात निर्यातको सबैभन्दा धेरै हिस्सा छिमेकी मुलुक भारतसँग हुने गरेको छ। यो नाकामा भारतपछि धेरै वस्तु तथा सामान भित्रिने मुलुकमा अर्जेन्टिना पर्दछ। सो मुलुकबाट भित्रिएका सामानको हिस्सा भने 8.27% छ। 11 महिनामा 50वटा मुलुकबाट वीरगञ्ज नाकामा रु 5 खर्ब 65 अर्ब 42 करोड मूल्यका वस्तु र सामान आयात भएका छन्। त्यसैगरी वीरगञ्ज नाकाबाट चालु आर्थिक वर्षको 11 महिनामा रु 91 अर्ब 51 करोड मूल्यका वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात भएको छ। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।